मरिच क्याहो रन्डा भन अरे। यसको झोल खाने हो के? अब यहाँ थाप्ने हो, यहीँ थाप्ने हो। आमामा यत्रो आयो यसको त। लुङ्गी उचालेर होइन, काँडै काँडा भएको रहेछ नि। चिलो
के थियो
त्यस्तो जाँठो म त कुटेर मारिदिन्थेँ जाँठो।
नि भयो बनायो, मक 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 बास्ना आयो त।
भएको त बास्ना आउँछ नि।
ए अँ लु, आज चाहिँ हाम्रो घरमा ठिक रहेछ है, कायदा रहेछ है। ओहो, तिमी चाहिँ हाल्ने? लु हाल। त्यो भित्र छ होला हौ चाबी, किचनमा चाबी थियो ब्यागको भित्र। कहाँ हुनु?
कहाँ राखेको थियो र?
ल है त, आज चाहिँ हाम्रो निबा पेलनमा रहेछ। पहिला त हामी दुई दुईजना तिन तिनजना लाएर पेल्थ्यौँ त, खराम खराम तिन चारजना चढेर। यो चाहिँ झरिलो रहेछ, यहाँबाट आउँछ चिज चाहिँ। खोइ त खासै आयो नि त त्यसको नि,
हामी त यस्तो गर्छौँ तर झन् खोकी लाग्छ त मात्रै कि
यसमा आउँछ र। आमालाई अलिक जाति भयो।
होइन।
खाउँ न।
ए भने यहाँ बस्छ मलाई भइरहेको बुढीले के भनेका क्यानाडा गएर बस्नुपर्ने हो म
कहिले सुन्नुभयो?
अस्ति के भन्दैछ भैरव बुढीले,
मलाई क्यानाडा जानु भनौँ
सारा चित्त दिएछ बुढी मान्छेको, दिनभरि यहाँ कराएर गयो।
त्यसको म त्यही त भन्ने हो।
ल
तर उडाउनु न भनेको
मरिच क्याहो रन्डा भन अरे। रन्डा आइसक्यो।
अस्ति आएको
को त्यो विदेशै गए पनि पैसा कमाउनु त्यसले फेरि पाउँदैन।
बहिनी खानु गएको फोन गरेन कि छैन र।
के को त्यो फेरि कान्छीले बोलाइ त हाल्छ।
आउनु हात आउनु कपाल खोल्नु बुढो।
खत्तम रहेछ बानी व्यवहार, मैले अस्ति थाहा पाएको। त्यस्तो जाँठो म त कुटेर मारिदिन्थेँ जाँठो।
नाम चाहिँ नभनौँ, नाम चाहिँ खुलाउनु हुँदैन, यहाँ भिडियोमा हाल्नुपर्छ अनि नाम खुलाउनु हुँदैन होइन।
त्यो आफ्नो नपरेर नि ढुक्क छ।
मम्मी आएर भिडियो गरिदिनु।
मुख धो नि त, म बुढोले कपाल खोलिदिन्छु। बसेर गर, उठ्नु तरी छैन, एउटा भिडियो गर्न आयो तर पत्ता।
लु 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 भयो, मारिदिनु।
ऊ आयो क्या बसेर माथि तल।
यहाँ हौ, यहाँ
तपाईँले चाहिँ त्यो उभिएर खेलाइराख्ने भिडियो गरिदिनु पर्ने मैले।
अनि हामी चाहिँ भने गाइस भन्नु मन चाहिँ निबुवा पेलाउनु हुँदैछ हाम्रो। यति हो
पर लिएर आउनु न, एक टोक्रो छ।
टन्नको रहेछ त। आज दिनभरि लाग्छ गाइस यो निबुवा पेलिसक्नु।
दुई तिनवटा आउँदा हुँदैन, दुई तिनवटा लाग्दा हुँदैन।
के खोइ पोल त हामी दुई तिनजना लाएर पेल्थ्यौँ। यो अलिक गतिलो नभए भने भात चाहिँ लाग्छ नभए त दुईजना बसेर गडाम गडाम हान्दा हुन्थ्यो।
बिचरा कपाल कोर्दै ऐना हेर्दै धनसेम्पा भन्छ, ऐना हेरेको बिचरा।
सपना आयो अरे, टुकटुक आएर बस्यो अरे।
अस्ति यहाँ कोरीबाटी सानो हो बुढी मान्छेको, आमामा ऐना
सपना खालि आउँछ अरे।
पानी ल्यायो,
हेर्छ, फुल लाउँछ
ऐना हेरेर झन् भनेर भन्छ रुन त त्यहाँनिर ऐना हेर्दै कपाल कोर्दै बिचरा
दिनभरि हौ। के भनिदियो नि म त त्यसले त्यसो भन्ने हो।
साह्रै चित्त दुखाइरहेछ बुहारीले दुखाउँछ नि।
फुल लाएर टक्कैभरि बस्यो, के भएको केस कोऱ्यो बस्यो,
राम्रै भएछ त, भरे फुल लाउँछ टाउकोतिर।
कपाल कोरेर राम्रो भएर कोर्दै यहाँ त।
राम्रो भएर गयो।
के भन्छ फुटेको हारे फुटेको बुहारी भन्छ साले। लम्बा एकछिन गएर आउँछ त भतिज।
ल
नाइ म निस्क्यो बुहारी।
के हुन्छ उखुरा
यो डह्रो भए
कपाल गर्नु ए अगाडि हौ।
कस्तो लागिरहेछ गाइज अर्ग्यानिक चुक, यो चुक बनाउनुलाई निभा पेलेको। अहिले भरे उसिन्नुपर्छ फेरि यसलाई खतरा। एक बाल्टीको कति एक सेर हुन्छ मम्मी?
हुँदैन नि,
एक बाल्टी झोलको एक सेर हुन्छ,
हुन्छ
त्यति हुन्छ पकाउँदा पकाउँदा गर्दा
यति नै भयो भने आफूलाई यसो खानु।
त्यस्तो पो हुन्छ त।
के के 9:30 बजीतिर आउँछु भन्थ्यो।
यता
फोन गरेको थिएँ।
भुसाको दबाई खा।
कुन चाहिँ भाँचेको?
ल नाति हेर्न है, आपा बलियो च्याट्याक्कै गयो, पुरानो रहेछ नि त।
भुस्कल बुन्दा फुस्केमा पाउँदा त्यसो भने त
ए अँ
ल हेर,
नयाँ चाहियो।
बाँसको लाउ न, तर काँचो त हुँदैन भाइ, काँचो त नुहाइहाल्छ।
ए भाँचेछ यार, अघि भाँचिन्छ। म चाहिँ उयो चाहिँ भाँचिन्छ जस्तो लाग्दै थियो, त्यो पो भाँचेछ यार। सल्पै राजा सल्पै रानी सोही राजा सोही सोही।
बाबु
यता चाहिँ घाम ताप्दैछ।
अलिक राम्रै हुन्छ 12 बजे।
अब के खाएर औषधि खानु चाट्ट एउटा।
औषधि खानु
त्यो पलेसो झार्न बुढा, त्यो पलेसोमा।
ल।
उता चाहिँ होला हौ, दिएन। अलि निको भयो?
कस्तो अहिले फुक्ने बित्तिकै निको हुन्छ त हौ। ऊ त्यो अम्मकले के टिभी।
अँ खाऊ अम्मा, खाऊ, चटपटे खाऊ खाऊ।
तिमी त झन् साह्रो ज्वरो आएको मान्छे चाउचाउ अन्डा खानु हुँदैन भन्नु त, मलाई नि पकाएर लप लप खान्छौ त। कस्तो हौ?
म मेरो त त्यो औषधि हो नि त, म त्यो खाएपछि निको हुन्छ नि त। म निको भएको छु, भएको छैन? रुगा लागेको घाँटी दुखेको त चाउ त पकाएर खाइदिनुपर्छ, मेरो निको हुन्छ फेरि। त्यस्तो खालको औषधि छ क्या मेरो चाहिँ। खोइ कहाँ छ अम्बा चाहिँ, कहाँ छ भनेको? हो ल, म चाहिँ अब यहाँ पर तलतिर लसुनमा पानी सार्नु जानुपर्ने भयो। अब चट्ट लाएर लसुनमा पानी हाल्दाखेरि त्यति त गर्नु परियो। यो सिमल यसपालि फलेको हुन्छ कि हुँदैन? आगो फल्छ कि यसपालि फल्छ यो सिमल?
फलेको होला नि यसपालि नि।
तर सानो सानो हुन्छ कि एक वर्षको त। मुसा चाहिँ खत्रै लाग्छ यसमा, बिरालुलाई खतरा शिकार खेल्छ यहाँ। अनि यहाँ त चर्केको छ गाठे, यहाँ त ठुलो फलेको छ कि क्या? चर्केको ठाउँमा चाहिँ ठुलो फलेको हुन्छ है गाइस। अब यो सिमल चाहिँ केमा खानुपर्छ भने उमा क्या, अब माघे सङ्क्रान्तिमा हो नि त, यसको खाने दिन पनि आउँदैछ।
मैले चाहिँ पानी सार्नुपर्ने हुन्छ। सागीमा लगाइदिनु भनेको कि यता यता पल्लोपट्टि सारिदिनु भनेको?
अर्कोपट्टि सारेर त्यता नभिजेकोपट्टि चाहिँ
पल्लोपट्टि सानो सानोमा हालिदिनु।
पल्लोपट्टि सार्नु होइन, त्यहाँ भित्तामा चाहिँ लाउ न।
ए बाबा यो लगाएको छ कि यता सारेको छ? यहाँ सागलाई नि भेटिरहेको अलिकति, सागलाई नि भेटिरहेको छ अलिकति।
त्यसो उता सार्देऊ त पल्लोमा।
कता सानो सानोमा? त्यसो भनौँ न त। फिरफिरे लगाएको रहेछ। अब मैले यसलाई चाहिँ बोटतिर कतातिर सारिदिनु पर्ने हुन्छ, ट्याक्ट लाएर। आमा के सिस्नु? ओहो ल टिपुङ टिपुङ, अहिले आउँछु म भिडियो बनाउनु। अब यहाँ जानु सकिँदैन होइन चिसोमा, पानी कता छुने, माथि पानी मरेपछि चाहिँ अनि यसलाई यता सारिदिनु पऱ्यो। सागमा चाहिँ नहाल्ने, भेट्दैन यहाँ सागको बिचमा हालिदिउँ न ल, अनि भरे उता हालिदिउँ, मेलै मार भिजोस्। पानी मर्दै आयो मर्दै आयो, मरेन त पानी। पख्नु यहाँ भर्खर त मर्दैछ। अब यसलाई चाहिँ मैले जोड्नु त कहाँसम्म भेट्दो रहेछ,
भित्तामा अलिक भित्तामा चाहिँ लाग्नु पर्थ्यो।
भित्तामै हालेको छु लु।
कोदोमा भेटिरहन्छ र त्यहाँ कोदो काटिहाल्नु पर्ला।
कोदोमा त गइहाल्छ नि, कोदो छैन त यहाँ।
त्यहाँ काटेको छ अलिक परसम्म।
ए भेट्दैन त्यता। ल ल ल टक्क। अहिले भनेपछि मैले त्यो फिरफिरे सारिदिइसकेँ होइन। अनि आमा, म आमा नै जानुपर्ने यार, आमा सिस्नो टिप्दै हुनुहुन्छ अरे। मेरी आमा चाहिँ सिस्नो टिप्दै हुनुहुन्छ। आमालाई सिस्नो खाने इच्छा जागेको हो आमा। अँ अँ
किरा मार्नुपर्छ हुन्छ।
अँ
कुट्न भए हुँदैन।
हो र, हाम्रो आमा चाहिँ सिस्नो टिप्दै हुनुहुन्छ यहाँ।
यो कुराको फुलाइन्छ।
सिस्नो आमाले रोपेको होइन सिस्नो?
यो झन्डी राख्नु खोज्नु जानु पऱ्यो। यो राख्नुहुन्छ है,
ल
कल्छा पऱ्यो।
काँडै काँडा भएको रहेछ नि।
के झारेको
चिलो?
के थियो होइन,
खोइ म टिप्छु त कतिको आउँछ मलाई।
आँखा राख्दैन त फेरि भयो पऱ्यो।
आँखला
आँखा राख्नुबाट पढाउँछ फेरि, अनि नपढाउँछ त बुझेर सबैजना नि।
आँखा राख्नुपर्छ? ए आँखा राखेर टिप्नु पऱ्यो टिप्दाखेरि।
त्यो आँखा राख्नुपर्छ कि
ए गाह्रो छ भनेपछि यसलाई पनि टिप्नु है।
त्यसो हुन्छ त, मोटारिँदैन नभए आँखा राख्नुपर्छ,
यो अर्को पाला हुन्छ नि त यो सानो चाहिँ अब।
फेरि हुन्छ ऊ।
त्यहाँ छैन, त्यहाँ टिपिसकेको छ। हिजो खाएको क्या?
हो के को यो औँसी किराले खाइसक्यो, उको मार्नुपर्छ एकदम।
कोही खाएको? किरा?
बम छोले भएपछि सक्छ।
छैन छैन।
आमा र म चाहिँ सिस्नु टिप्दैछौँ, सिस्नु।
किरा क्या झल्छ कि बस्नु आँखा राख्नुपर्छ,
ए आँखा राखेपछि हो त्यसरी पलाउँदो रहेछ नि। हो उता छ डुकु हो त्यो।
आँखा चाहिँ राख्नु पऱ्यो।
भयो भयो भयो, त्यसमा छैन, सक्यो। अब कहाँ छ त? खोइ त झ्याङ्गै छैन त अब त। यहाँ ठुलो थियो होइन, काटेर फालिदिएको नि।
किरामा सबै समेटेर मारिहाल्छ क्या, दुइटै हानी समे क्या, समे काटिदिएर सक्यो
ए अब पलाउँछ नि त फेरि राम्रो।
ढिलो हुन्छ नि त।
त्यो ठुलो भयो भने त्यो पछि झ्याउ मात्रै हुन्छ क्या आमा, फेरि डुकु पलाएर अझ राम्रो बोट आउँछ नि त काटेपछि होइन आमा? यतै भएर पलाइराख, यत्रो छ नि,
पहिला मुन्टा पनि
त्यही भएर त डुकु पलाइराख त।
मुन्टा ठुलो लाग्छ पहिला मुन्टा
टिपेर खाइँदा भइहाल्छ नि त्यो होइन। यो चाहिँ बुढो भएछ, यो पनि ढाल्ने, यो पनि काट्दियो भने डुकु आउँछ।
काटिदिएको अस्ति
फेरि उ त्यो फेदैमा काट्यो भने डुकु आउँछ त।
ढिलो हुन्छ नि त। ऊ चाकु लाग्ने भयो
कत्रो कत्रो करेला हो यो, कत्रो कत्रो ठुल्ठुलो करेला हो यो भनेको। आमामा म त आज पो देख्दैछु, यत्रो त छ त आमा,
छिटो खाले यो छिटो खाले
कति ठुल्ठुलो हौ यो करेला। आमामा यत्र त तर त।
भएन, फेरि फल्नु पर्थ्यो, फेरि फलेको
यो अस्ति नै फेदैमा काटेको भए आमा यसमा पनि दामी आउँथ्यो क्या है।
हुन्छ नि, खाली हुन्छ,
यो खानु मिल्छ क्या यो? छिप्पिएको रहेछ त।
टिपेको हुन्छ, मुन्टा टिप्नु फेरि पलाउँछ आउँदैन।
त्यो रातो माटो त्यो चिप्लो बाटो, सोही राजा सोही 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 रानी सोही सोही। किन भाँचेको त?
यो मिठो हुन्छ कि यहाँ चिप्लो हुन्छ।
त्यो पछि सुँगुर चारो हुन्छ नि बढेपछि, किन छोडिदिनु न। आमाले त सबै तरकारी बनाइसक्यो। ए थाहा पाइरहेको रहेछ साले। के छ भने म्याडम? म्याडम चाहिँ बिरामी भएको 4 दिन भइसक्यो। आज हिजोभन्दा अलिक सन्चो भएको छ आज हो।
हजुर हजुर दादा,
ल ल
टाउको गरम भयो कि बोक्नै सकिनँ।
काटेर फालिदिउँ न त, मुख नसक्ने टाउको के राखिराख्नु त।
काट्नु काट्नु
कस्तो खतरा हाँसिदिन्छु नि म। यस्तो फुलहरू चाहिँ तिहारमा चाहिँ फुलेन यार, अहिले फुल्छ है।
ठ्याक्कै बोका।
कस्तो त्यो मालाको बिचबिचमा यस्तो फर्काएर लाउनु कस्तो दामी हुन्थ्यो यसको।
यो मात्रै पनि राम्रो हुन्छ नि, तर अझै राम्रो चाहिँ त्यो मिसाएर।
यो मात्रै पनि राम्रो हुन्छ कि 2-3 ठ्याक्क त्यो 2-3 थुङ्गा सयपत्री होइन, अनि त्यहाँमाथि चाहिँ यता र उता फर्काएर यसलाई लगाएपछि बिचमा क्या दामी बुट्टा हुन्छ।
सयपत्री यो बराबरीको हो, सनी मिसाएर अन्त नि राम्रो हुन्छ।
दामी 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 दामी, वरिपरि चाहियो मलाई राम्री राम्री राम्री।
नानी मम्मीको लुङ्गी हौ, मम्मीको
लुङ्गी त च्यात्तेछ त नि। त्यो रातो माटो। ल ठिक छ, अब म चाहिँ के गर्छु एकछिन, के पनि गर्दिनँ, अब बस्छु। तपाईँ चाहिँ सुतिराख। म चाहिँ मम्मी र म विकलमा अहिलेसम्म कोदो राखेर आएको, कोदो थन्काएर म चाहिँ यहाँ सुति गएछ कि गाइस, यहाँ सुति गएछ होइन। लुङ्गी उचालौँ न, लुङ्गी उचालेर होइन, कुती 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 सुतेकै रहन्छ क्या, थाहा पाइहाल्यो त।
नगर्नु हौ।
उठ उठ, सुत्नु हुँदैन त्यसरी। ल गाइस, अहिले भने चाहिँ हाम्रो एक बाल्टी भइसक्यो यहाँ। यो चाहिँ अब यसलाई पर उसिन्नु लानुपर्ने हुन्छ, यसलाई चाहिँ पर लगेर उसिन्दै गर्नुपर्ने हुन्छ हामीले। च्याप्प लाएर मुख पो रसायो त हौ।
कस्तो खालको छ त बोसो जस्तै।
के त्यसै हुन्छ त नि। अब यसलाई उसिनेपछि चाहिँ यो कालो हुन्छ फेरि।
अर्को थाप्ने चाहिँ के त?
एकछिन खन्यार्दै हाल्ने होइन। एक बाल्टी भयो। यसलाई चाहिँ पर लगेर उसिन्नुपर्छ।
सेमै हो बोसो।
ए हार्नुपर्छ, म त उसिन्नुपर्छ भनेर हेरेको। आमामा पानीभन्दा गरम हुन्छ क्या यो?
अनि भुवा गरम हुँदैन त।
अँ भने बाक्लो भएर गरम हुन्छ कि यो त पानीभन्दा? है वेट हुन्छ जस्तै, बाक्लो यत्रो वेट हुन्छ त पानी। ल गाइस यसरी उसिन्ने हो यसलाई दामी। अनि यो ए अरे यो भरे फेरि यो कालो हुन्छ।
खारेको हौ, यो उसिनेको होइन।
एक बाल्टीको एक सेट हुन्छ है।
खोइ कति हुन्छ हुँदैन अब त, थोरै त छ।
अझै एक बाल्टी हुन्छ।
जाउ न लग्देऊ न बाउलाई, भरे यति यति हुन्छ नि त खार्दा ओर्दा।
फेरि पर थाप्नुपर्ने हुन्छ।
मजाले खायो भने एक बोतल हुन्छ।
अनि एक बोतल यसमा नहाले।
पातलो पातलो बनायो भने चाहिँ धेरै हुन्छ। दुई
यो खाटमुनिको कुहेको हो यिनीहरू चाहिँ। अरे आमा यसमा चाहिँ कस्तो भरिलो रहेछ यति आयो यसबाट चाहिँ।
किरा पनि रहेन रहेछ त नि।
किरा किरा कहाँ हुन्छ त? किरा नि खाइँदा हुन्छ क्या, त्यो पनि अमिलै त हुन्छ नि।
कस्तो डर हुँदो रहेछ। ए
फुक्दैन आएछ नि त त्यो त। अब चाहिँ गाइस म एउटा निब्बाको झोल खानु पऱ्यो। यहाँनिर पेलेको म कुनको चाहिँ खान्छु भने यो त कुहेको रहेछ नि। यसको चाहिँ खान्छु। कस्तो हो? अब यसको झोल खाने हो के? अब यहाँ थाप्ने हो, यहीँ थाप्ने हो। आमामा यत्रो आयो यसको त, यत्रो खाइसकिँदैन अब। यसको त एक गिलासै आयो यार। अब यसलाई चाहिँ नुनमा लगाएर खाने हो। यत्रो भइसक्यो त फेरि। तर पहिले नै हामीले यसरी पेलेको भए चाहिँ अलिक धेरै हुन्थ्यो। एक गिलास भरि आएको थियो त्यहीँ खानाको, टन्न आएको थियो यसको थियो।
कस्तो छ त, कस्तो छ?
अब नुन घोल्ने हो यसमा। अर्ग्यानिक हो नि त, यसरी खानुपर्छ क्या। खै मम्मी नुन मलाई खोर्सानी पनि लाउँ कि क्या अलिकति? अझै भयो भयो भयो, खोर्सानी पनि लगाइदिनु त अलिकति।
धनियाँ लगाइसकेँ।
त्यो त झन् मिठो हुन्छ त, बास्ना सरी खाइदिउँ न। मकै खाने? ल अब यसलाई चाहिँ घोलघाल बनाउने हो होइन। खोइ कुन चाहिँ हो? मकै भुटेको। ए यसलाई ढाकी भन्छ, फिपी होइन? फिपी भनेको ढाकी भनेको एउटै हो कि कस्तो हो?
तपाईँ अर्ने हो कि ठुलो हो? त्यस्तै हो यो पनि।
ए
होइन को
मैले चाहिँ यहाँनिर नुन खोर्सानीहरू लगाइसकेँ। अब यसलाई चाहिँ घोलेर एकदम मिठो बनाएर खाने हो।
नमिठो दिएछ भन्नु लाग्यो।
यसलाई चाहिँ मैले खोर्सानी पनि देखिरहेको छ होइन, हरियो हरियो।
कसले टिपेर त
टिपेर कान्छेर उ गरेको पुल्टा काटेको।
त्यतिको मैले हेर्छु।
खाने
होइन त।
दामी भयो।
मलाई त हेर्दै कस्तो बोसो जस्तै देखियो।
अनेकका जुस खाइन्छ। अब यो चाहिँ आफै अर्ग्यानिक पेलेर निउ भएको जुस है। यो चाहिँ निउ भएको जुस यसरी बनाएर बेच्दाखेरि त बिक्छ होला हौ। यसरी नुन खोर्सानी दलेर खाँदा त मिठो हुँदो रहेछ नि त यो।
मिठो हुन्छ नि, मिठो होला।
लु
ढाँसाको
यो धनियाँले झन् मिठो टेस्ट ल्याउँदो रहेछ यसलाई।
खोइ त चाख्नु।
हो,
परेछ त कागती।
धनियाँले मिठो टेस्ट ल्याउँदो रहेछ। ल्याउनु ल्याउनु, मन पर्दैन तपाईँलाई।
त्यो अब पिस्नु।
निउ भएको जुस।
फेरि बनाउनु त हौ,
के
फेरि बनाउनु न।
सक्यो त होला, मिठो पो हुँदो रहेछ यार।
आइसक्यो।
फेरि खानुपर्ने भयो त एउटा। म पनि खाने रस कम त मिठो हुँदो रहेछ। यो त कुहिएको छ क्या र यो गरौँ त। बेटिलो पो भएछ त, पुग्छ। टिका त झरेन नि यहाँ त। अब यति चाहिँ खाना जुस। म खाने जुस नुन दल्ने हो। गाइस धेरै खाएको पनि हेर्दा पनि यो भुँडी दुख्छ हाम्रो। अब यसलाई चाहिँ नुन दलेर च्याप्पा खाने हो के। र मोबाइलको ब्याट्री पनि सक्यो, म चाहिँ मोबाइल चार्ज गरिदिन्छु अहिले, अनि यसलाई मस्त खाइदिन्छु। अब हाम्रो चाहिँ यहाँ खारिँदैछ, यसलाई चाहिँ लास्टै खतरा उसिन्नुपर्छ, पछि भरे कालो हुन्छ कि यो कालो लतत्त बाकुलो हुन्छ। अब यसको चाहिँ यो चाहिँ दिनभरि पकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ लास्टै गाह्रो हुन्छ नि चुक बनाउनु यार, लास्टै गाह्रो हुन्छ चुक बनाउनु। यसरी फुक्ने हो ढुङ्ग्रोले। अनि यसको चाहिँ यस्तो फिज निकालेर फाल्नुपर्छ क्या फेरि। यो फिज चाहिँ यसको फालेको फाले गर्नुपर्छ, उमाल्दै यो फिज फालेको फाले गर्नुपर्छ। यस्तो फिजहरू चाहिँ यहाँ फाल्ने गरेको छ होइन, यहीँ फालिदिउँ। यस्तो फिजहरू चाहिँ यो फिज फालेन भने चाहिँ फेरि ऊ हुन्छ अरे क्या, कुमी गन आउँछ अरे यो फिज फालेन भने। यसरी खतरा फाल्नुपर्छ यो फिज, उमाल्दै यो फिज फाले फाले गर्नुपर्छ हामीले। चुप बनाउनु गाह्रो छ आमामा, त्यत्रो थियो ऊ आधी घटिसकेको छ यार। अब कालो कालो हुँदैछ है, बढ्न फेर्दैछ। यो चाहिँ पुरा भरे कालो हुन्छ नि त चुक त, उमाल्दा उमाल्दा कालो कालो हुँदै रहेछ भर्खर अलिअलि। सो आजको दिनमा चाहिँ यस्तै हुँदैछ गाइज होइन। अब चाहिँ जस्तै भए पनि यस्तै हो गाइज। अब बाख्रालाई घाँस लागेर लाउनु छ मैले, अहिले घाँस झारेर आएको छु। अब तलतिर कटेजतिर पुगेर भेट्छौँ होला जस्तो लागिरहेछ।